Small, but must be the heart must be this big.
Oh my God, म त पागल भएँ। के ट्राफिक पुलिसहरूले लिएर हिँड्नुहुन्थ्यो। फर्स्ट टाइम देखेको, मलाई थाहा पनि थिएन, सायद नेपालमा नहुन पनि सक्छ है।
Yo no sé lo que está diciendo, pero está diciendo una locura. Le voy a prestar mi moto. Debo estar muy loco.
So hi guys, good morning everyone, welcome back to my channel. म आज पनि बिहानै बाइक लिएर निस्किसकेँ अनि आज चाहिँ म जान लाग्दैछु एकछिन। कहाँ जान्छु रे? पाइलट बाबा। भाइ अगाडि छ, म पछाडि छु। अनि हामीसँग आज एकजना गेस्ट पनि हुनुहुन्छ। गेस्ट को भनेर एकछिनमा ठमेल पुगेर थाहा पाइहाल्नुहुन्छ तपाईँहरूले। उहाँलाई पहिलातिर पनि भेटिसकेँ तर भ्लगमा चाहिँ राखेको छैन। आज फर्स्ट टाइम उहाँलाई भ्लगमा देखाउँदैछु। फर्स्टमा चाहिँ हामी ठमेल जान्छौँ, उहाँलाई भेट्छौँ अनि उहाँलाई पनि लिएर जान्छौँ। फर्स्ट अफ अल तपाईँहरूलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु, के भन्दाखेरि तपाईँहरूलाई चाहिँ मेरो भ्लगमा के चाहिँ कुरा एड भइदिए रमाइलो हुन्थ्यो, राम्रो हुन्थ्यो, तिम्रो इम्प्रुभ हुन्थ्यो जस्तो लाग्छ, त्यो चाहिँ कमेन्ट गर्न नभुल्नु होला। मैले त खालि आफ्नो सुरले भिडियो बनाउँछु नि त, आफूलाई जस्तो ठिक लाग्छ त्यस्तै, आफूलाई जस्तो कम्फर्टेबल हुन्छ त्यस्तै बनाइरहेको हुन्छु। अनि तपाईँहरूलाई चाहिँ के चिज चाहिँ भइदियो भने अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ, त्यो चाहिँ मेन्सन गरिदिनु होला भन्न चाहन्छु। कतिजनाले त कमेन्ट गरिराख्नुहुन्छ नि त, तिमी रेगुलर मात्र गर, रेगुलर मात्र गर भन्नुहुन्छ नि त। त्यही रेगुलर गर्न पनि ट्राई गर्दैछु। रेगुलर नभए पनि हप्तामा दुईवटा तिनवटा चाहिँ पोस्ट गर्न सक्छु कि भन्ने आश हो मेरो। हेरौँ सक्छु कि सक्दिनँ। म भ्लग गर्न त सक्छु होइन, एडिट गर्न सक्दिनँ। मैले कतिवटा भिडियोमा भनिसकेँ, कस्तो गाह्रो हुन्छ क्या, बिहानभरि काम हुन्छ, दिनभरि काम हुन्छ, अनि बाइकमा हिँडिरहेको हुन्छ, थकाइ लागिरहेको हुन्छ, आएर रेस्ट गर्नुपर्छ, फेरि बिहान उठेर फेरि सेम रुटिन हुन्छ, अनि कस्तो झ्याउ लाग्छ नि त। आज चाहिँ बाहिर म दिनभरि घुम्न जाने भन्ने सोचिरहेको छौँ। हेरौँ कता कता जान्छौँ, के के गर्छौँ, तपाईँहरूलाई पनि अपडेट गरिहाल्छु। हामी चाहिँ अहिले जाँदैछौँ जसलाई भेट्ने भनेको थियौँ उहाँको होटलमा। फर्स्टमा उहाँको होटल जान्छौँ अनि त्यसपछि त्यहाँबाट पाइलट बाबा जाने। पाइलट बाबा चाहिँ भाइ, भाइको साथी अनि अर्को एकजना भाइ पनि जानुहुन्छ। चार पाँचजना जान्छौँ हामी। सुजुकी 650। ल यहाँ चाहिँ छ सुजुकी 650। मैले नि सुजुकी चलाउँछु नि त, अब त्यो सुजुकी भन्दा सुजुकी चाहिँ धेरै डिफ्रेन्ट छ। हामी चाहिँ अहिले होटल आइपुगिसक्यौँ अनि यहाँ अर्को एकजना साथी अनि भाइ पनि आउँदैछ, उहाँहरूलाई कुरिरहेको छ। अनि सँगसँगै हाम्रो साथी पनि भित्र हुनुहुन्छ, साथीभन्दा पनि स्पेनबाट आउनुभएको गेस्ट हुनुहुन्छ उहाँ चाहिँ। उहाँसँग आज हामी राइड गर्नेवाला छौँ। अनि तपाईँहरूले देखिसक्नुभयो मेरो बाइक, अनि मेरो बाइक पछाडि यहाँ छ सुजुकी 650। यहाँ चाहिँ हाम्रोमा चाहिँ मैले ट्राफिक पुलिसहरूले चलाएको देखाएको थिएँ यो बाइक। अब आज म पनि चलाउनेवाला छु, एकदमै एक्साइटेड छु चलाउनको लागि। उहाँले के भन्नुहुन्छ पहिला सोधौँ। हिजो अस्ति नै चलाउँछु भनिराख्नु भएको थियो। यो बाइक चाहिँ धेरै पहिलादेखि नै यहीँ नेपालमै छ, उहाँले लिएर जानुहुँदो रहेछ, यहीँ राख्नुहुन्छ। ल अब चाहिँ हामी यहाँबाट पहिला भित्र उहाँलाई भेट्न जाउँ है त।
Tell me to check.
यहाँ हुनुहुन्छ हाम्रो guest. Welcome to my vlog.
Hey, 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 we are ready to go.
ल यो चाहिँ सुजुकी 650को साउन्ड है, बेस्टम नै हो यो पनि, तर पैसा मात्रै फरक। हाम्रो नेपालमा आयो भने त पर्छ होला यसलाई पनि 19-20 लाख। ल हामी चाहिँ रेडी भइसक्यौँ अब निस्किनको लागि। अब दामी है। ल हामी चाहिँ होटलबाट निस्किसक्यौँ अनि यहाँ एकजना भाइ पनि आएको छ, उसलाई पनि रिसिभ गर्नुपर्ने छ। यहाँ अङ्कित चाहिँ अगाडि अगाडि हिँडिरहेको छ अनि म बिचमा छु, पछाडि के भन्ने जेपी होइन, उहाँको नाम चाहिँ जेपी। अनि कहाँ छ त त्यो भाइ? जेपी अराउन्ड the world छ उहाँको चाहिँ सोसल मिडियातिर नाम। अहिले चाहिँ हामी ठमेलबाट निस्केर पनि यता के अरे भक्तपुर साइड जाँदैछौँ। भाइले चाहिँ एकजना भाइ, अर्को भाइ पनि आइरहेको थियो, उसलाई लिनको लागि भनेर गइरहेको छ। उसलाई रिसिभ गरेर भाइ पनि आउँछ अनि म पछाडि हुनुहुन्छ उहाँ JP around the world. उहाँ चाहिँ हाम्रो ड्याडीहरूको एजको हुनुहुन्छ क्या। ड्याडीहरूको एजको भए पनि उहाँ यति धेरै इनर्जेटिक हुनुहुन्छ होइन। हाम्रो ड्याडीहरू त यसरी हिँड्न सक्नुहुन्न नि त, उहाँहरू त अब बानी भएको होला नि, हिँड्दा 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 बानी भएर अहिले त सबै ठाउँ जान सक्नुहुन्छ, एक्लै हिँड्नुहुन्छ। अहिले पनि बाइकमा आउनुभएको छ। आज हामीसँग पाइलट बाबा जान लाग्दै हुनुहुन्छ। कहाँ जाने भन्दै हुनुहुन्थ्यो, अब जहाँ गए पनि हुन्छ भन्नुहुन्छ, अब कहाँ लगिदिने त है। अनि हामीले चाहिँ यसो सोचेको थियौँ, अब फेरि जाने बेलामा चाहिँ ठाउँ भेटिन्न क्या कहिले पनि, अब कहाँ कहाँ गइन्छ होइन। अब मान्छेलाई लाने बेलामा चाहिँ ठाउँै यादै हुन्न क्या हामीलाई पनि, जहिले पनि त्यस्तै हुने हो सबैलाई, मलाई मात्रै होइन अरूहरूलाई पनि त्यस्तै हुन्छ होला सायद। अनि अहिले चाहिँ मैले उहाँलाई पाइलट बाबा लिएर जान लागिरहेको छु। हामी चाहिँ बल्ल यहाँ त्रिपुरेश्वर पुग्न लाग्यौँ है।
बिस्तारै गइरहेको छु अनि पछाडि हेर्दै हेर्दै जानुपर्छ। मलाई चाहिँ त्यस्तो पछाडि हेर्दै मान्छे आएको छ कि छैन भनेर हेर्दै चाहिँ कस्तो अप्ठ्यारो लाग्छ क्या। अनि उहाँलाई त फेरि नयाँ मान्छेलाई त आफ्नो ठाउँ नि होइन, अरूको ठाउँमा अलिक गाह्रै हुन्छ होला। अनि त्यही भएर म चाहिँ बिस्तारै हिँडिरहेको छु। उहाँको स्पिड चाहिँ कस्तो एउटै छ क्या सबै ठाउँमा, खाली ठाउँमा, जाममा, खाली ठाउँ भएर नि कुदाउनु पनि भएको छैन नि त, बिस्तारै नै हिँडिराख्नु भएको छ। अनि मलाई चाहिँ यस्तो हुन्छ कि अब जस्तै कोही नेपालमा मान्छे घुम्न आउँछ नि, अनि त्यो मान्छेहरूलाई चाहिँ यतातिर घुमाइदिनु पायो भने चाहिँ मान्छेहरू खुसी भएर जान्छ जस्तो लाग्छ। किनकि हामी बाहिर गएको बेलामा हामीले नि कोही चिनेको हुँदैन, हाम्रो साथी हुँदैन, अनि कहाँ जाने के गर्ने केही थाहा हुँदैन नि त। अब गाइड साइड लियो भने लियो, नत्र भने गाह्रो भइरहेको हुन्छ नि त। अनि त्यही भएर मैले चाहिँ ल नि त एकचोटिलाई घुमाइदिउँ न त भन्ने सोचेको क्या। आएको बेलामा अनि उहाँहरूलाई चाहिँ अब कहाँ हुन्छ, हिजो अस्तितिर पनि भाइले घुमाइदियो होइन, अनि आज पनि हामी फ्री नै छौँ नि त आज, ल नि त भनेर घुमाउन लागेको। अनि कति ठाउँहरू थाहा नै हुँदैन नि त मान्छेलाई, धेरै जसो मान्छेलाई त काठमाडौँ पोखरा भन्ने थाहा हुन्छ। Where is he? How was my ride?
Good, good. You are very safe. It's very easy to go with you because you make the signs, make the signs, so for me, very easy.
Yeah. Oh, thank you.
You are very good.
राम्रो लाग्यो रे ल मैले गाइड गरेको है। हेर्दै हेर्दै हिँडिरहेको छु नि त मैले, अनि त्यस्तो गरेको छैन, छोडेर हिँडेको छैन। अनि ल भाइहरू पनि आइसक्यो, अब यहाँबाट चाहिँ सँगसँगै जानुपर्ने हुन्छ। हामी चारजना भयौँ, अर्को एकजना भाइ नि जाने भन्दै थियो, ऊ चाहिँ अगाडि गइसक्यो होला सायद, भक्तपुरबाट जोइन गर्छ होला उसले चाहिँ। हामी चाहिँ यता पाण्डु बजारतिर लागिसक्यौँ, कहाँनिर भक्तपुरभन्दा अलि अगाडि आएर भित्र राइट साइडपट्टि छिरेको। मैले पहिला आएको थिएँ, मैले त बिर्सिसकेँ क्या ठाउँहरू पनि सबै अहिले त। हाम्रो भिडियोहरू चाहिँ भाइहरूले बनाइदिइरहेको छन् है। अनि अहिले चाहिँ हामी यहाँ माथि कहाँ रे पाइलट बाबा जानु भनेर आइसक्यौँ। अनि सुजुकीको भिस्टम 650 छ, मसँग 250 थियो। अनि आज चाहिँ म यो फर्स्ट टाइम चलाउन जाँदैछु, कस्तो हुन्छ के हुन्छ त्यसको लागि चाहिँ भ्लग हेर्नुपर्ने हुन्छ।
You can join.
उहाँ चाहिँ
Yo no sé lo que está diciendo, pero está diciendo una locura. Le voy a prestar mi moto. Debo estar muy loco.
के भने मैले केही पनि बुझिनँ।
I said you are very crazy because you are going to use my moto.
Oh, thank you, thank you. ल उहाँले उहाँको ल्याङ्ग्वेजमा बोल्नुभयो, उहाँले स्पेनिस ल्याङ्ग्वेज बोल्नुहुन्छ नि त, अनि इङ्ग्लिस पनि बोल्नुहुन्छ, इङ्ग्लिस चाहिँ अलिअलि बुझ्छौँ हामी।
Okay, sir.
त्यही हो, अब हामी चाहिँ चेन्ज गरेर चलाउन लाग्दैछु। मैले चाहिँ उहाँको बाइक, उहाँले मेरो बाइक चलाउन लाग्दै हुनुहुन्छ। मैले चाहिँ यो फर्स्ट टाइम देखेको, मलाई थाहा पनि थिएन, सायद नेपालमा नहुन पनि सक्छ है, मलाई त्यो आइडिया भएन। अनि यहाँ चाहिँ चेनमा मोबिल हामी रोकेर कहीँ कहीँ गएर हालिरहेको छौँ नि, यो चाहिँ 3-3 मिनटको फरकमा यसले आफै नै अब स्टार्ट भएको बेलामा आफै नै मोबिल हाल्दो रहेछ। यो एउटा राख्नु भएको रहेछ होइन, योबाट आउँदो रहेछ कि मोबिल, अनि ट्याक्क चेनमा 3-3 मिनटमा अरे। यो भयो भने पो राम्रो हुन्छ होइन, हाम्रो त सुकेर घ्यार भइरहेको हुन्छ। त्यही भएर यो चाहिँ यो सिस्टम चाहिँ बबाल, कति धेरै चिजहरू नयाँ नयाँ छ क्या। ल अब चाहिँ हामी जानुपर्ने हुन्छ। उहाँले मेरो बाइक एकचोटि हेर्नुहुन्छ कस्तो लाग्छ, उहाँले पनि भन्नुहुन्छ नि होइन। You
How are you
I don't know what she's saying.
can try.
feeling?
What she's saying?
How are you feeling?
I'm feeling very good, but I don't.
No, no, no. About giving her your bike.
I feel very bad.
Are you nervous?
I have to go to toilet.
No, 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 I don't ride this bike.
Why no? Oh, come on, come on. She, you know, I've been riding just a half an hour behind her. She's very nice, she care of me. She used the lights, you know, very good. She's very good driver. I'm sure she's going to do it right.
Thank you.
Okay, so let's let you test that bike.
That bike?
Yeah, you have to check that one. Check that one.
Okay, now we are going to change motorcycles.
Yeah.
You know, this is too big for me. I don't know. I mean, I think I'm in years of that. Will be an adventure because I never let my motorcycle to anyone. I go behind with another bike. So I will feel like something is happening. Okay, but she's very good. She's very good in that.
Okay.
Why?
Because I use the GPS when I'm riding, so I have to change.
Oh.
And with these things works, but no precision, no precision.
A mobile सोबाइल touch गर्न के लोकेसन हेर्नको लागि यस्तो नै कार्ड दिएछ। यस्तो दामी हो, दामी। ल है, यो बाइक चाहिँ मैले स्टार्ट, ल अब मैले चाहिँ फर्स्ट टाइम चलाउन लागेको है, बब्बालै मजा आउँछ जस्तो छ, तर हेभी चाहिँ हेभी छ मेरो भन्दा चाहिँ। ओहो दामी दामी लाग्यो मलाई चाहिँ, आवाज पनि बबाल छ यसको, अनि चलाउन पनि मजा हुन्छ होला। उहाँले चाहिँ अहिलेसम्म कसैलाई पनि दिनुभएको छैन अरे यो बाइक होइन, फर्स्ट टाइम अरे मैले चलाएको।
फोटो खिच्न मात्रै दिन्छ अरे, तर चलाउन कसैलाई दिएको छैन भन्दै थियो। अलि नर्भस, मतलब उहाँलाई चाहिँ अलि डर लागिरहेको थियो अरे, तर मसँग अहिले यहाँसम्म आउँदाखेरि चाहिँ अब चलाउँछ भन्ने भइसक्यो अरे, ए यसले चलाउँछ भन्ने भयो अरे, अनि त्यही भएर दिनुभएको अरे। अब चाहिँ हामी जान लाग्दैछौँ। तर यो बाइकमा त धेरै चिजहरू एड गरेको छ नि त, अनि त्यही भएर पनि हेभी देखिरहेको छ है। हामीहरूको पनि अलिअलि गर्नु पाए त अलिक राम्रो देखिन्थ्यो। मेरो पनि बाँकी नै छ अलिअलि चिजहरू गर्नको लागि। यसमा चाहिँ कति चिजहरू नयाँ चिज राख्नुभएको छ क्या, कुन चाहिँ के हो कुन चाहिँ के हो मलाई त थाहा छैन नि त, लोकेसनहरू हेर्नको लागि। अनि यो मोबाइल होल्डर म पनि राख्छु, यही त पाउँदैन होला, यस्तै यस्तै खालको, यस्तै यस्तै खालको राख्छु। अनि 360 को लागि यो छ। अनि यो खै के हो, खै यो के हो के हो, मलाई चाहिँ केही थाहा छैन। पहिलातिर चाहिँ मैले देखेको थिएँ कि ट्राफिक पुलिसहरूले लिएर हिँड्नुहुन्थ्यो, त्यो देख्दा चाहिँ वाह कस्तो खतरा लाग्थ्यो नि त। त्यो बाइकहरू त यसै पनि खतरा हुन्छ। हामीले पनि सोचेको थियौँ एकचोटि यो MT 450 लिने बेलामा चाहिँ एकचोटि सुजुकी मगाउने त सोचेको, कहिले मगाउने कहिले आउने सबै चिज झ्याउ हुन्छ नि त। अनि त्यही भएर हामीले चाहिँ भयो जे छ त्यही लिगौँ यहाँ भनेर, जे छ त्यही लिगौँ सोच्यौँ। यसमा चाहिँ एउटा क्रुज कन्ट्रोल रहेछ, हामीहरूको बाइकमा पनि राख्नुपर्ने क्या। ओ my God, डर लाग्छ क्या अब यताबाट। उहाँले त के भन्नुभएको थियो, तँलाई डर लागेको छैन बाइक चलाउनलाई रे, के को डर लाग्ने हो र है। एक्साइटेड चाहिँ थिएँ चलाएँ, तर मैले त जुन बाइकमा पनि यो अगाडि त नदेख्ने नै रहेछु, यसरी हेर्नुपर्ने हुन्छ यसरी। अनि यहाँ चाहिँ एउटा त्यो क्रुज कन्ट्रोल जस्तो ऊ रहेछ क्या, यसले ठ्याक्क थिचेपछि चलाउनु परेन, यहीँबाट यसले आफै बटारिराख्छ, अड्काइराख्छ, थ्रोटल लक गरे जस्तो क्या, थ्रोटल लक गरे जस्तो हुँदो रहेछ यो चाहिँ। यो चाहिँ कति सही लाग्यो मलाई, अलिकति बढायो अनि फेरि छोडिदियो, यस्तो इजी तरिकाले हिँड्न मिल्ने रहेछ क्या यसमा चाहिँ। उहाँको सातो जाला फेरि पछाडि पछाडि बसेर होइन, अनि आइपुग्न आइपुग्न लाग्यो। यो बाइक चाहिँ मेरो बाइकभन्दा लास्ट चाहिँ हेभी छ। This is easy for this type of road.
Very easy, very easy. It's like a bicycle.
Pilot बाबा जानु लाग्यो, यहाँबाट जाने रहेछ। यहाँ गेट छ नि त, गेटनिरबाट चाहिँ सिधै उक्लिने हो। खै उहाँलाई चाहिँ यस्तो बाटोहरू अलि डर लाग्दो रहेछ। हामी चाहिँ अहिले पाइलट बाबा आइपुगिसक्यौँ। अनि भाइले यहाँको बारेमा हिस्ट्रीहरू सुनाउँदैछ है। अनि म पहिला पनि आएको थिएँ यहाँ चाहिँ, उतापट्टि चाहिँ जान मिल्दैन रहेछ, अहिले जान नपाइने रे। अब यति हेरेर फर्किनुपर्छ। यहाँबाट चाहिँ बबाल भ्यू देखिरहेको छ। यो बाइकको नाम चाहिँ के थाहा छ? फाबियोला अरे, फाबियोला। बाइकको नाम यसरी राख्छन् मान्छेले, फाबियोला। मेरो बाइकको पनि नाम राख्ने भन्दा भन्दै खोइ के राखौँ के राखौँ कन्फ्युज भइसकेँ म त यार। सोचिरहेको छु अब नाम राखेर टाँस्नुपर्छ बाइकको नाम पनि। त्यो बाइक चाहिँ एकदमै हेभी पनि छ होइन, तर पावरफुल बब्बालै छ। हेभी अब यसो उसो गरेर लड्यो भने चाहिँ डेन्जर छ, तर सिट हाइट एकदमै कम छ क्या, त्यस्तो दुवैपट्टि खुट्टा आनन्दले भेटिन्छ। हामी चाहिँ पाइलट बाबा एकछिन बस्यौँ, उतापट्टि जाने बाटो चाहिँ बन्द रहेछ, अनि फर्केर अब यता माथितिर एकछिन बस्छौँ, फोटोसोटो भिडियो सिडियो बनाउँछौँ, अनि फर्किन्छौँ यहाँबाट चाहिँ। हामी चाहिँ गोदावरी जानु लागेको, गोदावरीतिर पनि पानी आउला जस्तो छ।
कत्रो ठुलो पानी पऱ्यो यार, पसिना पऱ्यो यार। ला टाउको पड्किने भयो अस्ति जस्तै।
कस्तो डेन्जर पानी पऱ्यो क्या, यस्तो बिजोक जहिले यस्तै हुन्छ म आएको बेलामा है, भिडियो बनाउन पाइएन। कस्तो डेन्जर पानी परिरहेको क्या एकैछिनमा, सब भिज्ने भएँ म त।
My God, म त पागल भएँ। ल मैले झार्नु पर्यो। हेत तरिका। ओ तेरी, क्यामेरा सब भिज्यो, बाइक साइक सब, what कपडा नि पुरै भिज्यो यार। ओ बाबु साइडला सब भिज्यो एकछिनमा, कत्रो पानी आएको, कस्तो डेन्जर पानी भएर आयो एकछिनमा यार, खतम भयो।
पानी असिना हाने हौ के त?
असिनाले अँ आऊ। अब चाहिँ पानी पऱ्यो। अब चाहिँ मैले गोप्रो सोप्रो सबै ब्यागमा हालेँ, अब निस्किन लाग्यो यहाँबाट। ल सिधै अब घरमा गएर भेटौँला। यस्तो बिजोग पारामा त बस्नु भएन नि होइन। हामी चाहिँ गोदावरीबाट फर्किसक्यौँ। उता चाहिँ कत्रो पानी परिरहेको थियो, यहाँ आउँदा पानी परेको छैन है। अनि मैले चाहिँ यो भिस्टम 650, मैले चाहिँ सुजुकी भिस्टम 650 भन्न नै आइरहेको, चलाइसकेँ अनि चलाएँ, बब्बाल मजा आयो होइन। यहाँ त छैन नि त त्यति धेरै चलाउनलाई पनि। अनि मैले चाहिँ ट्राफिकहरूसँग मात्रै देखाएको थिएँ नि त, अनि आफै चलाउनु पाउँदा चाहिँ एकदम मजा भयो। हेभी चाहिँ एकदम हेभी छ होइन। अनि यो बाइकको ओनर हुनुहुन्छ JP around the world.
Hello, how are you?
उहाँ चाहिँ स्पेनबाट आउनुभएको। उहाँले चाहिँ वर्ल्ड टुर दुईचोटि गरिसक्नुभयो बाइकमा। जुन हामीले सपना देख्छौँ नि, हाम्रो ड्रिमवाला लाइफ चाहिँ उहाँले के गरिराख्नु भएको छ, बिताइराख्नु भएको छ।
बात।
अनि उहाँलाई हेर्दा फेरि हाम्रो ड्याडीहरूको एजको हुनुहुन्छ होइन, तर यस्तो आनन्दले घुमेर हिँड्नु भएको छ नि। हामीहरूकोमा चाहिँ त्यो कल्चर हुँदैन होइन। अब उहाँलाई चाहिँ के भन्ने है, अब हाम्रो यहाँको बेलामा कसरी हेल्प गर्न सकिन्छ, कहाँ ठाउँ कसरी देखाउने होला, एक दुई ठाउँ कसरी देखाइदिउँ भइरहेको थियो। अनि आज हामीले एक दुई ठाउँ चाहिँ घुमाइसक्यौँ। अब के के कुराहरू सोध्छु उहाँलाई पनि, उहाँलाई वर्ल्ड टुर गर्दाखेरि के हुन्छ, कस्तो हुन्छ, उहाँले पनि सेयर गरिदिनुहुन्छ र एकचोटि सोध्छु है त। I want to ask some question. Which is your favorite country?
Oh, I can see. I have been in 82 countries. For me, all are special, and I can't say this first or this second. I just tell you something. Nepal, for me, is very special.
Why?
Because people are so nice. The energy here is very easy to make friends. It's very easy to speak to people. You know, this is one of the most special countries in the world and my favorite one for at the moment. Okay?
Thank you. So another one, have you ever had any accident?
I don't like to talk about that. I think it's bad luck, okay? But I say a word in Spanish, toquemos madera. I never had an accident, but I don't like to talk about that.
Oh, you're lucky.
Yeah.
I hope it never happens to you.
Thank you, thank you.
You always ride safe.
Me too, me too. I'm for you.
One last question. What is the one advice to new riders now?
Don't do it.
Why? Why? Why?
Don't do it. Don't do it. Look, this is like, I never taste the drugs, but this is like drugs. When you get in the motorcycle, you'll be forever. So better don't do it.
So selfish. You are so selfish. Thank you.
So yeah,
Nice to meet you.
Nice to meet you.
it was a great day. Did you have fun?
Fun, really fun, really enjoy.
Okay. Okay.
Bye bye.
See you tomorrow.
This is for your blog.
Yeah.
Yeah, this is for my vlog,
Blogs, blog.
for my viewers.
Okay.
Do you want to say anything for my followers?
I think for your follower, when I came here, I didn't know anyone, you know.
Yeah.
And I met this girl because some brand of motorcycle tell me she's very important in this country, whatever. I don't know if she's important or not, but she's small, but must be the heart must be this big. Yeah, really nice people, and her brother is same, you know, and all the friends you introduced me are really nice, really, really good, nice people.
दोस्रो तेस्रोचोटि हो अरे क्या वर्ल्ड राइड गर्नको लागि। आमामामा, हामी त कहिले गर्नु सक्नु, एकचोटि गर्न पनि कहिले हो, कसो हो, के हो, खर्च कति लाग्छ, कति चिज सोच्नुपर्छ क्या। त्यही भएर मान्छेहरू हुने र नहुने, हुने मान्छे र नहुने मान्छेको लाइफ धेरै फरक हुन्छ नि भन्थे। हो साँच्चीकै। जस्तै आफूले अलिकति आफूले कमाएर घुम्न मात्रै पाउने भए छुट्टै कुरा हुन्छ, आफूले कमायो घरमा हेऱ्यो। नेपालीहरूको धेरै जसो मान्छेको त्यस्तै नै हुन्छ, मेरो मात्रै भन्न खोजेको होइन। कमाएर घरमा दिनु पऱ्यो, घरमा हेर्नु पऱ्यो, पछिलाई बचाउनु पऱ्यो, त्यो सबै चिज हुन्छ क्या, अनेक थरी हुन्छ। त्यसले गर्दा हामीले केही गर्न सकिरहेको हुँदैनौँ नि त। अब उहाँको थर्ड टाइम हो अरे क्या, थर्ड टाइम। त्यो माथि पनि अब सबै ठाउँमा त बाइकै चलाएर जाने भन्ने हुँदैन नि त, कति ठाउँमा त प्लेनमा हाल्नु पऱ्यो, सिपिङ गर्नु पऱ्यो, आमामा के के हुन्छ होइन। त्यो सब चिजको लागि त कस्टिङ त धेरै नै लाग्छ। अब हामी इन्डिया नै घुम्न जानु पऱ्यो भने 1-1.5 लाख लाग्छ भनेपछि त विश्व घुम्नलाई त कति लाग्यो होला, कति लाग्छ होला। अनि उहाँ अझै अब तेस्रोचोटि गर्न लाग्नु भएको अरे। अनि त्यो देखेर चाहिँ मलाई एकदमै मजा लाग्यो एकदमै। अब हामीले त सपना त हुन्छ नि, हरेक कसैको हुन्छ होइन, मेरो मात्रै होइन, धेरै जसो मान्छेको कहाँ कहाँ घुम्न जाने हुन्छ, नेपाल मात्रै नभए नेपाल बाहिरतिर। अब हाम्रो त भिजा लाग्छ लाग्दैन, फाइनेन्सियल कन्डिसन हरेक चिज याद गर्दै गर्दै गर्दाखेरि त्यो सपना यत्तिकै मरिसकेको हुन्छ नि त। जे होस् एक दुई ठाउँमा भने नि घुम्न पाऊँ भन्ने आशा हो। हेरौँ सकिन्छ कि सकिँदैन, सकेसम्म चाहिँ एक दुईवटा कन्ट्री भने नि घुम्ने कोसिस गर्छु होइन। एक दुईवटा त सकिन्छ होला, भिजा पनि लाग्छ होला होइन। त्यहाँ जहाँसम्म जान सकिन्छ त्यहाँसम्म चाहिँ जाने कोसिस गर्दै गर्ने हो। त्यही हो, तपाईँहरूलाई पनि आफूलाई गर्न मन लागेको चिज आफूले गर्न सक्ने हुनुहुन्छ भने प्लिज गर्नुहोला। पछि टाइम हुन्छ, पैसा हुन्छ, आफ्नो ज्यानले साथ दिँदैन भने जस्तो त्यस्तो हुन्छ नि त। तपाईँहरूसँग अलि आफ्नो लागि पनि केही टाइम निकालेर आफ्नो लागि गर्नुहोला। मैले विदेशीहरू घुमेको देखेर चाहिँ त्यही नै फिल हुन्छ क्या, हो आफ्नो लागि केही गर्नुपर्ने रहेछ जस्तो हुन्छ क्या। जहिले पनि जो हेऱ्यो त्यही त्यस्तै घुमिरहेको हुन्छ नि त, आनन्दले मस्तसँग, ए कहाँ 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 जान्छन्, उनीहरूलाई कस्तो कस्तो छुट्टै खालको हुन्छ कि उनीहरूको लाइफ नै, कहाँ गयो कहिले के गर्यो। हामीहरूको त यहाँ गयो भन्नु पऱ्यो, त्यहाँ गयो भन्नु पऱ्यो, ए यसले यस्तो गर्यो भनेर कचकच गर्छन्। हामी त खालि समाज सोच्छौँ, दुनियाँले के भन्छ भनेर सोच्छौँ। मलाई जब हो बाहिरतिरको मान्छे भेट्छु नि तब चाहिँ मलाई ए अरूले जेसुकै भनोस् मलाई मतलब छैन भन्ने फिल हुन्छ क्या यस्तो मान्छेहरूलाई भेटिसकेपछि चाहिँ। त्यही नै हो साथीहरू, आफूलाई के मन लाग्छ गर्ने हो, तपाईँहरूलाई पनि के मन लागेको छ गर्नु होला। म पनि सकेसम्म गर्ने कोसिस गर्छु। अब फेरि म त गएर कहाँ त्यस्तो भनेर हुन्छ, मिल्दैन नि, घरमा घरको स्थिति हेर्नु पर्यो होइन। सकेसम्म चाहिँ हिँड्ने हो, यसरी नै गरिरहेको छु अरूले देख्नलाई त। तर हो नि, अब मैले जति नै गर्न नसक्ने मान्छे पनि कतिजना हुनुहुन्छ होइन। म आफ्नो तरिकाले यसरी डुलिरहेको छु, घुमिरहेको छु। यही नेपालमा पनि कतिजनालाई त यही पनि त फेसिलिटी छैन नि त, जति मैले घुमिरहेको जति कतिजनाको त यति पनि ड्रिम नै हुन्छ। त्यही भएर भन्दैछु, कसै कहिले पनि मान्छेको चाहना नै पुरा हुँदैन क्या, यो पछि अर्को, अर्को पछि अर्को, अर्को पछि अर्को भन्ने हुन्छ नि त। त्यही हो, सकेसम्म आफूले देखेको सपनाहरू पुरा गर्नु होला सबजनाले। ल बाई बाई, यति भन्दै म घर आइपुगिसकेँ अहिलेलाई। बाई बाई भन्न चाहन्छु। अब फेरि अर्को भ्लगमा भेट्नेछु है त।